बाटो अत्तो पत्तो छैन गाइस, त्यही मान्छेहरू हिँडाइरहन्। भाइ आयो भनिदिउ, भयो नभन।
भाइ भाइ
भाइले देखेको
ल देखिया छन्, धेरै बोल्नु हुँदैन, अब चाहिँ
म देख्छु, म देखेन देख्यो।
म तामाङ बाबा म हेलिकप्टर लिएर आउँछु।
क्यान्सल। गफ फेरि सुन्छ तिम्रो दिदी त। राम्रो देखेर अब चाहिँ हामी जाँदैछौँ।
म राम्री नै छु।
अब चाहिँ कसम चाहिँ मान्छे सेम हो तिमीहरू, यो त डिट्टु दुई भाइ जस्तो देखे। हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल। जब सबैजना सन्चै हुनुहुन्छ, राम्रो स्वस्थमा सब हुनुहुन्छ होला। माथिबाट प्लेन उठिरहेको छ, अब मान्छेले स्कुटीहरू निकाल्दैछन्। आज फेरि हामी जाँदैछौँ। एकछिनमा भिडियो बनाउन लाग्छु कि के हो र? आऊ मेरो भाइ आऊ, स्कुटी निकालिदिउ न पहिला। अनि त्यही हो गाइस, हिजो चाहिँ हामीले के अरे बायोमेट्रिक के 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 गरेको थिएँ। आज चाहिँ उरुरको लिखितको इक्जाम छ अरे। हामी चाहिँ बिहान बिहान उठेर जाँदैछौँ। यस राम्रो देखेको छु म चाहिँ। हाम्रो दुईवटा साधन रेडी भइसक्नु भएको छ। कहाँ जाने हामी यिनीहरूलाई छोडेर भन?
यिनीहरूलाई छोडेर, कस्तो यिनीहरूलाई छोडेर
अँ उहाँ इक्जाम दिने ठाउँमा हामी बसिराख्ने एक घन्टासम्म।
हामी खै कहाँ जाने?
कहीँ जाने त भन्नुपर्छ गाइस। अघि मैले त्यहाँबाट न्युरे मुसाका देखेको थिएँ गाइस। अब चाहिँ मल चलाउनु पर्ने हुन्छ स्कुटी।
गाइजहरू हामी बिच बाटोमा छँदैछौँ होइन। छोरा कता गयो? यस्तो नगरौँ न, फोन खसिहाल्यो फेरि मलाई घाटा लाउँछ। ल है, हामी कस्तो राम्रो। ओ my God, कपाल कस्तो सिल्की सिल्की भइरहेको गाइजहरू है। फ्रन्ट क्यामेराबाट बनाउनु फेरि यस ब्याक क्यामेरामा दिदी एकदमै राम्रै आउँछ नि त।
जाँदैछ यातायात हुने आइपुगेका छौँ, जाँदैछौँ लाइन लागि लागि। He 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 यही हो यताको यातायात। तिनीहरू चाहिँ 2 महिना 3 महिना त्यो गाउँले जिन्दाबाद। अब कति बेला इक्जाम हुने थाहा छैन। Let's see. So guys अब चाहिँ हामी जाँदैछौँ नास्ता पानी खान। उनीहरू चाहिँ गइसक्यो भित्र इक्जाम दिन। हामीलाई चाहिँ भित्र जान दिएनन् साथीहरूले, के गर्नु यस्तो छ जिन्दगानी। भिडभाड पनि राम्रै छ। पकड, चियर्स गरेर खानुपर्छ कि हरेक चिज। Cheers guys. खाली पेटको हाम्रो चाहिँ नास्ता पानी आइसकेको छ गाइस, अब खान पर्ने हुन्छ। नास्ता पानी चाहिँ भयो, अब चाहिँ हामी जाँदैछौँ कुराकानी। यो पोखराको एरिया यस्तै हुँदो रहेछ, धुलो धुलो मात्र। एजल चाहिँ हामी यतातिर घुम्न निस्केका छौँ बाहिर। म गण्डकी रिभरको धेरै रिभर मिक्स भएको नदी हेर्न। अघि त्यहाँ जङ्गलमा जान थियो नि, त्यहाँ जानै दिएनन् तिनी चोरहरूले। भ्यू हेर्न सक्नुहुन्छ म चाहिँ। ओए फेरि मैले चिल देखेँ, आमामा हेर त उड्या चिल। यस तिनीहरूको इक्जाम नसकिँदासम्म टाइम पास गर्न पर्ने हुन्छ। तर कति सानो हो खोला पनि, यस्तो घिन। किन यति सेतो छ पानी? सेतो क्रिम कलर छ पानी पनि। हौ धुम्लेर धुम्लेर हो यो। उफ जे होस् ठिकठाकै रहेछ हेर्नेलाई। यहाँ चाहिँ डस्टबिनको व्यवस्था पनि छ, यतिको सरसफाइ हुनुपर्छ। हालाकि वेदर देख्नुभयो भने पुरै यो कुहिरो होइन है, धुलो हो, फेरि धुलो, पोल्युसन, धेरै पोल्युसन छ यो ठाउँमा।
फेरि काठमाडौँले टपेछ,
काठमाडौँलाई टपेछ अरे पोखराले पोल्युसनमा। यस
अलिकति काठमाडौँ टपमा आएछ कि फेरि काठमाडौँ टपमा आएछ।
फेरि काठमाडौँ टप्न आएछ, मैले त्यही त भनेर
सबैले पोखरा टपमा
पोखराले टपेछ भनेको।
पोखरालाई काठमाडौँले
काठमाडौँलाई पोखराले के बुझ्यौ? काठमाडौँलाई पोखराले टपे।
मान्छे जलाउनु
के मान्छे मऱ्यो त्यहाँ मान्छे मरेर रहेछन्। ही मान्छे जलाइरहन् त्यहाँ। ऊ त्यहाँ बिचरा रेस्ट इन पिस जो पनि हुनुहुन्छ, स्त्रीलिङ्ग पुल्लिङ्ग रेस्ट इन पिस। म उडेर आएको छ क्या हो रात। ओहो rest in peace, rest in peace.
हिउँ परेको कि
ओइ के भयो, चाबी हराउलाउ कि तिमीले? यसको जानुपर्ने हुन्छ अब चाहिँ। फेरि हाम्रो यात्रा सुरु भइसकेको छ।
बलुन
यस बहुत तेज गर्मी गर्मी लागिरहेछ। तिम्रो मान्छेको अझ अत्तो पत्तो छैन, पत्तो छैन, के छैन।
अहिले त हावा आइछ,
अहिले चिसो चिसो लाग्यो बरु।
रिङ्गी आएर बस्न चिसो हुन्छ होला।
अँ जङ्गलको बिचमा, यही जङ्गलमा होला हामी जाने नदी जङ्गलमा। के गर्न सकिन्छ त? लोकललाई मात्र मान्छे टन्न बसेछन् भित्र, लोकललाई मात्र जान दिँदो रहेछन्। छैन बाहिरको।
बाहिर
अब पोखराको बासिन्दा हो भने यिनीहरूले पनि हेप्थे भनेपछि के गर्न सकिन्छ र? सो गाइस एक घन्टा पुग्नुसम्म कुरेर हामी चाहिँ उता जाँदैछौँ फेरि घुम्न पुरानो एयरपोर्टतिर रे। त्यो राइड हान्नुपर्छ। 11 बजे पुगेको, 12 बजिसक्यो, एक घन्टासम्म इक्जाम सकेको छैन। उड्यो उड्यो उड्यो। कति टाढा छ भन त?
के
कहाँ जान लाग्यो?
एउटा त्यहाँ बिचमा चौतारो हो, त्यहाँ बस्छौँ।
अँ ओके, कस्तो राम्रो बाटो हो त कि। ओए चिसो चिसो हावा आयो। यही हो। अनि पिच सिच केही छैन त, सबै उतैतिर हो त। बेस क्याम्पमा रहेछ। हामी यही चौबारीमा बसेका थियौँ, इक्जाम सकिसकेर अब चाहिँ जान पर्ने हुन्छ। Let's go. मान्छे इक्जाम दिएर आइसके, फेरि फेल हुनेवाला छन् र त्यही हो कुराकानी चाहिँ। कस्तो भयो इक्जाम?
सरी ल गाइजहरू, मेरो प्रोफाइलहरू राम्रो आउँछ है। यतापट्टि
र रिटेक कट। ल कस्तो भयो इक्जाम भनिदिउ फेरि।
एक्जाम त ठिकै भयो।
फेरि फेल हुने हो? हुँदैन, 100% ग्यारेन्टी हो। मैले बोले पो हो र।
एकछिन एकछिन, मेरो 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 प्रोफाइल राम्रो आयो, मेरो प्रोफाइल राम्रो आयो यतापट्टि साइड।
हामी त कहाँ जाने? ए पुरै पुरै राम्रो कि, पुरै राम्रो। ठिक भयो नि इक्जाम? ठिक छ, गुड।
म अब म तामाङ त अब फेरि म हेलिकप्टर लिएर आउँछु।
अब इग्नोर धेरै बोल्नु हुँदैन, अब चाहिँ क्यान्सल। गफ फेरि सुन्छ तिम्रो दिदी त। गाइस त्यहाँ बाँदर देख्न सक्नुहुन्छ, पुरै रुखैभरि छपक्कै एउटा स्कुटी चलाउला।
म एउटा हुनु भइहाल्यो नि ठिक हो।
बाँदर साथीहरू, हामी चाहिँ लाग्यौँ। ल उही के गरे हो नयाँ ठाउँमा यो सुसाइड पोइन्ट। उही के साह्रो बेसरी रोक्या हो फेरि। उही उताको पहाडमा कसरी जान्छ त?
बिस्तारै त्यही भनेर के हामी खासमा जाने भनेको त्यहाँतिर हो जस्तो लाग्थ्यो कि, तर बाटो खतम भन्थ्यो नि त भाइले।
ल राम्रो रहेछ त। यो सब पोल्युसन है, फेरि कुहिरो नसम्झिन, जाडो त जाडो छ। यहाँ चाहिँ पुरै सेती गण्डकी नदी पनि रहेछ, सेतो त छैन, उता आगो लागिरह। यो ठाउँ अलिकति मलाई मन पर्यो, मजेदार छ। हाँसो लाग्यो।
मेरो कपाल
ओए तिम्रो फेसमा सधैँभरि त्यो नै देखिन, धोएर आउनुपर्छ नि मुख।
ए होइन, मेरो कपाल देखाएको, मेरो कपाल सेफ्टी छ गाइजहरू।
सुपारी घोटेर लगाऊ त बिहान देख्छ। फतौरी बड्डीको जस्तो सिल्की।
मेरो हिँडाइ
सो गाइज अब चाहिँ कसम चाहिँ मान्छेले बेइज्जत गर्छ। अब चाहिँ हामी घरतिर लाग्न लाग्छौँ गाइज। त्यही यो कुराकानी मजा आयो, आनन्द आयो। अब यो नौडीले स्कुटी चलाउँछिन्,
होइन प्रो भइसक्यो।
छुप लाग फुच्ची। सनसेटै भएन क्या हो आज?
सनसेट भएको थियो अघि घरबाट हिँड्ने बेलामा डुब्नै आँटेको थियो कि त्यहाँ।
हो। ओ my God, मजा आयो मजा, एकछिन भए पनि। उफ, ठ्याक्क साइडमा पहाड छ, बाटो रे खोला रे, वडा पिसफुल ठाउँ। नेक्स्ट डे सेम ब्लग। अहिले चाहिँ हामी अङ्कल आन्टीलाई लिन जाँदैछौँ कान्छीको घरमा, भाइ र म। अनि म चाहिँ 2-3 दिनदेखि यही टी सर्टमा छु, के गर्नु त। ओइ फेरि अनि पछि आएर रेडी सेडी भएर हामी जानुपर्ने हुन्छ घुम्न। फेरि कतातिर जान्छ मैले थाहा होला, सो अहिले पछि भेट्नुपर्छ ल साथीहरू। भाइ त्यहाँ निस्किसकेका छौँ, ल let's go. हामी चाहिँ रेडी सेडी भएर निस्किसकेका छौँ। यता बसेका छन् मान्छे। ओहो पहिलोचोटि
My God.
बिना त्यसको के अरे बिना सुपारी घोटेको राम्रो देखेर अब चाहिँ हामी जाँदैछौँ।
के या साँच्चै म राम्री नै छु।
यस्तै यो गाइज ब्लग सुरु गर्न लागेको थियो अघि न, अलिकति फोन आयो त्यही भएर चाहिँ भुलिहालेँ। अब चाहिँ बाटोमा छौँ, यतातिर जङ्गल जङ्गल छ। कहाँ छ त बाटो?
अझ अलिकति भन्छ है अझ।
बनायो भिडियो
कहाँ कहाँ बनाउने हो, कटिसकेपछि कस्तो बनाउँछ र।
अनि बोलेर बनाउनु पर्छ कि के? यत्तिकै लाटाले पापालाई देखा जस्तो। ओ माइटी गड, मेरो भाइ कस्तो राम्रो ठाउँ हो यो।
हामीहरू चाहिँ अब चाहिँ कहाँ जानु लाग्यो भन्दा चाहिँ स्तूपा जानु लाग्यो अनि सराङकोट जानु लाग्यो। यस्तो दामी होइन, कस्तो दामी ठाउँ छ है। मेरो गाउँ हो जे भए पनि, मेरो गाउँ हो।
बोल्न पनि सिकाउनु पर्दैछ भने।
अबि अनि फर्स्ट टाइमै हो त अनि त मेरो त पुरा। तर पनि आफ्नो मेरो मैले फेरि मेरो थोपडा नदेखाए पनि म राम्री नै छु।
के भएको यो पुल भान्छ तिमीलाई?
वे डेन्जर डेन्जर जान्छ सेती रिभर।
हिजो हेरेको यही हो।
यस सेती रिभर गाइजहरू।
अनि खासै स्पिड त रहेन रहेछ नि त।
अहिले कहाँ पर्छ नि पानी, पानी पर्ने बेलै भएन त। गाइजहरूलाई हेर्नु है, मेरो घर नजिकैको डाँडा पाडा, ए डाँडा काँडा हो रियली हो। तर वेदर अलिकति ठिक छैन कि, यो मान्छे अलिकति बेमौसममा आएको हो कि, नत्र भए त यस्तो राम्रो छ ठाउँ।
बाटो अत्तो पत्तो छैन गाइस, त्यही पनि मान्छेहरू हिँडाइरहन्। 10 चोटि रोकिसके, के गर्न सकिन्छ र त्यही पनि कतासम्म पुग्छन् के पुग्छ उनीहरूलाई थाहा होला, तर बाटो चाहिँ कसैलाई पनि थाहा नरहेछ। मलाई थाहा थियो, मैले पनि भुलिहालेँ। त्यही हो। अहिले चाहिँ पेट्रोल हाल्न अड्याछन्, उसको बाइकमा फेरि पेट्रोल फेरि झुमझुमाजी झुमझुमाजी गरेर सकिन्छ। ओ my God, पहिलोचोटि 100को नोट देखेँ। देखाउ त यता, यता देखाउ त यता क्यामेरामा। ही भगवान्, कहाँबाट चोरेर ल्याऊ? 10-20बाट, 5-10बाट एकको चाहिँ 100मा। Oh my god, nice nice nice. Message गरिदिएको हाम्रोमा त छ, अझै पर्दैन। गुम्बा भनेर चाहिँ हामी यता स्कुलमा लिएर आइसकेका छौँ।
निलमणि रिजन थाहा भयो होला नि त अनि।
को देखिन्छ फेरि बाटो अझै थाहा पाएन, लापत्ता भइसके मान्छेहरू।
गुगल बाबा जिन्दाबाद। अब
यस्तो हुन्छ नि ब्राइटनेस बढाउने, मैले आँखा
माथिबाट गरौँ न, कति त्यो त फेरि मैले यहाँबाट देखिरहेको छु भने यहाँनिर छ कि।
देखिन त, म त यस्तो रहेछ अनि आइफोन जस्तो रहेछ माथि।
आइफोन र एन्ड्रोइडमा धेरै फरक हुन्छ के र। सोधेर चाहिँ अलिकति बाटो थाहा पाइयो जस्तो छ। अब चाहिँ हामी फेरि लाग्छौँ स्कुलबाट उतातिर हो र के थाहा पाइसक्यो हिँड न। धेरै टाढा छ कि नजिकै छ अब? ए हस् हस्, thank you. बोल त मेरो पछाडिबाट को बोल्ने हो र भाइ बोल्छन् भन न, भर्खर त
के भन्ने हो?
सो गाइज हामी चाहिँ होइन गुम्बामा आएको, बन्द रहेछ, तर मैले अलरेडी फिल लिइसकेँ।
भनिरहेको थिएँ। यति बिस्तारै बोल्नु पनि फोयाक्समा हेरे पनि भ्याइन्न। गाई चाहिँ गुम्बा आएको बन्द रहेछ, फेरि फर्किनु पर्ने हुन्छ। के गर्ने आज पनौतीहरूसँग हिँडेपछि यस्तै हो जिन्दगानी दर्पण छाया।
सारङकोट, अब सारङकोट जाने, सारङकोट
कहाँ हो सारङकोट? कहाँ हो माथि?
यसरी जाने हो कि भिडियोमा कसरी
ए त्यो भन नि त। सो गाइज फेरि सारङकोटतिर जान पर्ने हुन्छ रे।
म त आउँदैन कि त्यही भएर हो नि।
यसरी बनाउने, यस्तो मात्रै लिने हो त।
ए भिडियो बनाइदिने? म बनाइदिन्छु, टेन्सन नगर न। Yes guys, let's go. Finally हामी चाहिँ सारङकोट आइपुगेका छौँ। माथिबाट मान्छेहरू आइराख्नु भएको छ, उता चाहिँ पसल जानुभएको छ। भन्न पर्ने हो नि त खुल्दैन भनेर। यसो फाइनल पुग्यो पुग्यो पुग्यो। माथि जाँदैछौँ, पुरै भर्याङ छ यताबाट। उहाँसम्म के कस्तो छ युल सी लेटु राम्रो छिटो बेसुन लास्ट नगर नि तिमी, फेरि इनर्जी देखाउनु पर्छ।
ना पड्ता है।
आइसक्यो नि अब त। हाम्रो गणेशजी हुनुहुन्न रहेछ ठ्याक्क मङ्गलबारको दिन आएर। यहाँबाट भ्यू चेक गर्न सक्नुहुन्छ गाइस, केही देखिन्न, केही पनि नै। पोल्युसन हो यो पोखराको। वाउ नाइस। ए हेर्न आइए हो। श्री गणेशाय नमः। किन धेरै गणेशको मन्दिर बनाएको फेरि? यस औ टिका लगाइदिन्छु।
मैले त भित्र ढोक पनि गरेन,
My God, म खाएर जान्छु
त्यस्तो जान्ने
कस्तो जान्ने हो र झन् टुटुल कसले सन्चो भएन। रुख
तपाईँको त भएर।
ल ढोका भाग्य बनि भयो आशीर्वाद सदा सुहागन रह पनि के भन्नु र। त्यहाँबाट ढोक्नुहोस्। आइए मम्मी थाहा अँ ओहो नि बजाउ बजाउ, यिनको त पावर पनि लाग्दैन। ल छिटो छि, अलिकति कान पनि टन्न गरोस् न। बा गधा त्यति बेसरी पनि भने होइन, सुन्न भयो कानै। ह्यान्डमेड चिज पनि बनेको रहेछ त चाहिँ। नाइस, भेरी गुड। मुसकजी पनि हुनुहुन्छ, यहाँबाट त नदेखिँदो रहेछ। नजिकको लुक्स हेर्न सक्नुहुन्छ। सेम हो तिमी र यो त डिट्टु दुई भाइ जस्तो देखेर त। आमा नि नाइस, आशीर्वाद। उफ मजेदार मौसम छ, मजेदार ठाउँ पनि एकदम राम्रो आउन सक्नुहुन्छ। सारङकोटको मन्दिर हो। Yes, this is the view.
हामी यहीँ आएको थियौँ कि उसमा, यहीँ आएको थियौँ कि बाइकमा।
अँध्यारो हुन लागिसक्यो न, पुरै टपमा आइसकेको छ। सास बढेर एकदम बेहाल छ। पोज दिनै पर्छ भन्ने छैन के,
दिन्छु नि त म मेरो पोज भएको एउटा आयो लेफ्ट प्रोफाइल मात्र ल गाइजहरू।
पोज दिन सक्ने भन्न सक्ने भयो भने मजेदारको हावा लागिरहेछ। कस्तो पोल्युसन हो भने त के केही नदेखिने।
स्नोफल हो के कस्तो भनेको
उफ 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 उफ। जाऊ अब तल। फोटोको लागि स्ट्रगल भइरहेछ।
दुईजना चाहिँ यस्तो यस्तो गरेर टाँसेको दुईजना चाहिँ अनि
राम्रो आछ
मेरो आँखा बन्द भइरहेछ तर अरू
फोटो फोटो यो भयो।
वाउ
अब मेमोरीको लागि हो नि त, कहाँ पुरै एल्बम बनाएर टाँस्नु छ र यहाँ। It's okay, nice.
ल अब एउटा हाम्रो
Selfie stick कति सानो देखेको म, कति माथि गए तिमी।
ल ल जो जो पोज दिन्छु।
ल तिमीले यहाँबाट भिडियो बनाऊ। यो पनि राम्रो आएन भने चाहिँ।
वाउ
सो गाइस अब चाहिँ हामी फर्किन लाग्यौँ यो ठाउँबाट। भाइ आयो भनिदिउ।
भयो नभन।
Hello bye bye.
भाइले देखाएर क्या म
ल देखिया छन् यस्तो।
म देख्छु, म देखिन देख्यो भने धन्न देख्यो रहेछ।
त्यही हो गाइस, अँध्यारो हुन्ला, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ यहाँबाट। एकदम राम्रो सुन्दर ठाउँ।
मैले कालो कपडा लाएर आएको भए त म गायब हुन्थेँ।
टिकटक सिकटक बनायो, फोटो पनि खिच्यो। त्यति साह्रो कालो पनि छैन कि, यस्तो ह्यान्डसम मान्छे एक त आफ्नै दिलले रोस्ट
छैन तर
बेजत हान्यौँ कि तारिफ गरेको खिचाउनु गाह्रो पऱ्यो।
हानिदिएर। तारिफ हो तारिफ, 100% तारिफ। हामी चाहिँ घुमफिर भएर आइसक्यो। त्यहाँ चाहिँ दही दुध किन्न गएको छैन ल। भाइ चाहिँ यहाँ छ, ऊ त्यहाँ माथि जङ्गलमा चाहिँ आगो लागेको छ, देख्नुहुन्छ कि नै? ऊ त्यहाँनिर, यस ऊ त्यहाँनिर। त्यही हो, अब चाहिँ घर जानु पर्ने हुन्छ। सो आजको लागि यति नै। अस्तिदेखि इन्ट्रो अरे आउटड्रो गरेको थिएन। सो होप हजुरलाई राम्रो लागेर, अगर लागेन भने कोही बात नहीं। सो जबसम्म नयाँ भिडियो आउँदैन तबसम्म हाँस्दै रहनु, स्वस्थ रहनु, मस्त रहनु। See you soon next vlog. Bye. मेरो भाइले आउटरो हान्छ ल, बोल न, म हाल्दैन होला के
Bye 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 समाप्त। आजको लागि यति नै र धन्यवाद, बाई भन्नु जस्तो ठ्याक्क भन्ने।
पागल
के गरौँ ल।